यो सडकको अवस्था हेर्नुहोस् त। यसको काम थालेको ठ्याक्कै 7 वर्ष पुग्यो, तर अहिलेसम्म यो सडकमा यात्रा गर्ने हरेक यात्रुले सास्ती र हैरानी बेहोरिरहेका छन्। यो व्यथा हो देशकै मुख्य पूर्व पश्चिम राजमार्ग अन्तर्गतको नारायणगढ–बुटवल सडक खण्डको। 2075 चैतमा ठेक्का सम्झौता भए अनुसार यसको काम 2079 साउनभित्र सकिसक्नुपर्ने हो। तर कोभिड-19 र निर्माण सामग्री अभावको कारण देखाएर पहिलो पटक 2080 साउन 11 गतेसम्मका लागि म्याद थप भएको थियो। तर उक्त समयभित्र पनि काम नसकिएपछि दोस्रो पटक 2081 साउन 8 सम्म म्याद थप गरियो, काम सकिएन। पटक पटक म्याद थपिरहँदा पनि कामले गति लिन सकेन। काम नसक्ने ठेकेदारलाई सरकारले पटक पटक म्याद थप्ने काम भने गरिरह्यो। तेस्रो पटक 2082 साउन 8 सम्मका लागि यसको म्याद थपिएको थियो, तर यति गर्दा पनि निर्माण प्रगति जम्मा 69% मात्रै छ। 113 किलोमिटर दूरी रहेको यो सडकलाई दुई खण्डमा बाँडेर ठेक्का गरिएको छ। दुवै खण्डको ठेक्का चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले पाएको थियो। 16 अर्ब 99 करोड 52 लाख 96 हजार रुपैयाँमा ठेक्का पाएको कम्पनीले कहिलेसम्म काम सक्ने हो अझै टुङ्गो छैन। यो वर्ष दाउन्ने र विनयी खोला पुलले महिनौसम्म सास्ती दियो। हजारौं यात्रुहरू कैयन दिनसम्म अलपत्र परे। अहिले पनि ठूलो वर्षा हुने बित्तिकै कि त यहाँ लामो जाम हुन्छ कि त सडक नै पुरै अवरुद्ध हुन्छ। विनयी खोलामा पुल बने पनि दाउन्ने खण्डको समस्या अझै उस्तै छ। सडक विभागका अनुसार वर्षाका बेला कालोपत्रेको काम नहुने भएकाले समस्याग्रस्त दाउन्नेको निर्माण दशैंभित्र सकिनेछ भने पुरै आयोजनाको काम सकिन अझै एक वर्ष लाग्नेछ। 113 किलोमिटर सडक मध्ये अहिलेसम्म 100 किलोमिटर सडक मात्रै कालोपत्रे भएको छ, जसमा दुईतर्फी कालोपत्र भने 80 किलोमिटर मात्रै भएको छ। के सडक विभागले भने जस्तै आगामी वर्षको वर्षाअघि यो सडक निर्माणको काम सकिएला? शङ्का गर्नुपर्ने ठाउँहरू प्रशस्तै छन्।